2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु जिल्ला गोर्खाको लाप्राक सर्वाधिक क्षति पुग्ने गाउँमध्येको एक हो। अहिले सो गाउँमा गैर आवासीय नेपाली सङ्घले एकीकृत नमुना बस्ती निर्माण गरिरहेको छ। लाप्राकमा एकीकृत नमुना बस्ती बनाउन गैर आवासीय नेपाली सङ्घले ठूलो धनराशि र स्वयंसेवक परिचालन गरिरहेको छ र अहिले गैर आवासीय नेपालीहरू स्वयंसेवा गरिरहेका छन्। नेपाली सेनाले पनि त्यहाँ स्वयंसेवा गरिरहेको छ। एनआरएनएले 573वटा घर बनाइरहेको छ। घर निर्माणको क्रम जारी रहेका बेला लाभग्राहीलाई गोला प्रथाद्वारा कित्ता निर्धारण पनि गरिएको छ।
शङ्करा गुरुङ। शङ्करा गुरुङ नम्बर पनि भन्छु है, 1895457 अनि 271, 271।
लाप्राक एकीकृत नमुना बस्ती निर्माण थलोमा पुग्नुभएका एनआरएनए अध्यक्ष भवन भट्टले गोला प्रथाद्वारा घर पाउनेहरूको चयन गरिएकोमा खुसी व्यक्त गर्नुभएको छ र उहाँले नमुना बस्ती निर्माण गर्न सघाउने र त्यहाँ उपस्थित सबै लाभग्राही, जनप्रतिनिधि, नेपाली सेना एवं गैर आवासीय नेपाली सङ्घका सदस्यहरूलाई धन्यवाद समेत दिनुभएको छ। एकीकृत बस्तीमा स्थानीय परम्परा झल्किने खालका एकै डिजाइनका दुई तले भूकम्प प्रतिरोधी घर बनिरहेको छ। यो बाहेक एउटा सामुदायिक भवन र एउटा विद्यालय भवन पनि निर्माण हुनेछ। लाप्राक नमुना बस्तीको प्राविधिक पक्ष अब्बल रहेको त्यहाँ क्रियाशील इन्जिनियरहरूको भनाइ छ। सरकारी मापदण्ड अनुसार भूकम्प पीडितलाई 3 लाख रुपियाँमा घर बनाइदिनु पर्ने हुन्छ, तर लाप्राक हिमाली भेग भएका कारण निर्माण सामग्री ल्याइ पुर्याउन असजिलो भएको र भौगोलिक विकटताले गर्दा घरको लागत बढेको छ। अहिले एउटा घरको लागत 12 लाख रुपियाँसम्म पुगेको छ। निर्माण सामग्री ढुवानीमा उत्पन्न अप्ठ्यारोलाई हेर्दै एनआरएनएले चीनबाट इँटा बनाउने मेसिन समेत सोही थलोमा पुर्याएको छ र त्यसपछि बस्ती निर्माणको क्रम युद्धस्तरमा अघि बढिरहेको छ। संसारभर छरिएर रहेका नेपालीहरूले मातृभूमिप्रति देखाएको यो सदाशयता, यो सद्भाव र यो उदारमना सम्पूर्ण नेपालीहरूको लागि गौरवको विषय हो। अबको केही समयपछि लाप्राकका भूकम्प पीडितहरूले आधुनिक र भूकम्प प्रतिरोधी घर पाउनेछन्। जय होस् सबैको।